नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको कार्यक्रममा हामीले काठमाडौँको तिलगंगामा रहेको शान्ति सेवा गृहले कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्तिहरूको लागि गर्दै आएको क्रियाकलापको बारेमा तयार पारेको एक सामग्री, मनोसामाजिक अपाङ्गताको बारेमा मनोचिकित्सक डाक्टर सरोज प्रसाद ओझासँग गरिएको कुराकानी लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। काठमाडौँको तिलगंगामा रहेको शान्ति सेवा गृहले सन् 1992 देखि कुष्ठ प्रभावित अपाङ्गता भएका र अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्दै आएको छ। यो संस्थाले कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्तिहरूको निशुल्क शिक्षा, औषधि उपचार गर्नुको साथै आवासको पनि व्यवस्था गरी जीवनयापनका लागि रोजगार दिएको छ भने अन्य विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न सिपहरू प्रदान गरी उनीहरूको जीवनयापनमा सहजता प्रदान गरेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यस संस्थाले सञ्चालन गरेका क्रियाकलापको बारेमा शान्ति सेवा गृहका प्रतिनिधिहरू बुढानीलकण्ठमा रहेका केही कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्तिहरूसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
सन् 1992मा काठमाडौँको तिलगंगा नजिक स्थापना भएको शान्ति सेवा गृहले स्थापना कालदेखि नै कुष्ठ प्रभावित अपाङ्गता भएका र अन्य कारणले अपाङ्गता भएका व्यक्तिहरूको लागि उनीहरूको घाँस बास तथा रोजगारीको लागि सिप प्रदान गर्दै आएको छ। 16 जना कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्तिहरूबाट स्थापना गरेको यो संस्थाले अहिले कुष्ठ प्रभावित र विभिन्न प्रकारका अपाङ्गता भएका करिब 1200 जति अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा प्रदान गर्दै आएको छ। यो संस्था कुष्ठ प्रभावित तथा अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी तथा आवासको लागि सहयोग गर्दै आएको पाइन्छ। शान्ति सेवा गृह सञ्चालन गर्नुको उद्देश्य बताउनुहुन्छ शान्ति सेवा गृहका महाप्रबन्धक सतीश गौतम।
मेन उद्देश्य भनेको समाजसेवा नै हो। हामीसँग अहिले स्कुल छ, वाल्डर्फ स्कुल छ, नेपालको पहिलो वाल्डर्फ स्कुल छ। हामीसँग अर्ग्यानिक फार्मिङको काम भइरहेको छ। यो सबै सेवामूलक काम नै हो। पहिला त 16 जनाबाट स्टार्ट गरेको हामी, अहिले टोटल अहिले सबै परिवार हाम्रो 1200 भन्दा अलिक बढी नै परिवार छ अहिले। शान्ति सेवा गृह भनेर इस्टाब्लिस भएको थियो सुरुमा पशुपति एरियामा। अहिले हाम्रो ब्रान्चहरू काठमाडौँको आसपासमा, जस्तै एउटा बुढानीकण्ठ यहाँ छ, सुन्दरीजलमा छ, तिलगङ्गामा हेड अफिस पनि छ, क्लिनिक र स्कुल त्यहाँ पनि छ, अनि एउटा गोदावरीमा पनि छ। हाम्रो क्लिनिक चाहिँ हाम्रो जनरल क्लिनिक छ, त्यो चाहिँ हाम्रो तिलगङ्गा एरियामा छ। जो सर्वसाधारण जो पनि आउनुहुन्छ उहाँले हाम्रो डक्टर चाहिँ अभाइलेबल हुनुहुन्छ 10 to 5, उहाँलाई चेकअप गराएर हामीसँग जति औषधि अभाइलेबल छ त्यो हामी दिन्छौँ। बाँकी चाहिँ हामीसँग भएको ल्याब छ, त्यसमा फिजियोथेरापिस्ट हुनुहुन्छ हामीसँग। त्यो टिमले चाहिँ हामीले सकेसम्म हाम्रो सुविधा अनुसार फेसिलिटी फ्रीमा प्रोभाइड गर्छौँ। हामीले शान्ति सेवाले चाहिँ जतिसम्म 1200 जना हुन्छ नि, उहाँहरूलाई जन्मदेखि मरणसम्म चाहिने सबै सरसुविधा हामीले हेल्प गरिरहेको छौँ अहिलेसम्म चाहिँ। जस्तै उहाँको लागि शिक्षाको लागि, स्वास्थ्यको लागि, रासनको लागि, आवासको लागि र मरेपछि पनि दाह संस्कारसम्मको खर्च पनि हामीले बेरिरहेको छौँ।
रोल्पा जिल्लाकी क्याउली साई अहिले 64 वर्षकी हुनुभयो। उहाँलाई 12 वर्षको हुँदा कुष्ठरोग लागेको थियो। उहाँका घर परिवारलाई कुष्ठरोग लागेको समयमा नै जानकारी नहुँदा दुवै हातका औँलाहरू खुम्चिएका थिए। त्यसपछि पोखरामा आएर शल्यक्रिया गरेपछि अहिले केही सहज भएको छ। कुष्ठरोग लागेपछि गाउँघरमा छरछिमेकीले हेला गर्न थालेपछि विक्रमसम्म 2052 सालमा काठमाडौँको शान्ति सेवा गृहको सम्पर्कमा आउनुभयो र त्यही वर्षदेखि उहाँलाई शान्ति सेवा गृहले काठमाडौँको बुढा नीलकण्ठमा बस्ने व्यवस्था गरिदियो। यो संस्थाले उहाँलाई खाने बस्ने व्यवस्था गरिदिएकोमा उहाँ संस्थालाई यसरी धन्यवाद दिनुहुन्छ।
असर त असरै गर्यो भनौँ न। यो हात चाहिँ खुम्च्या थियो, अहिले अपरेसन गरेर हात चाहिँ सिधा छन्। बोरी दाहिने हात खुम्च्या त्यो त अब सही साथीले हेला गर्ने, छरछिमेकीले हेला गर्ने होइन, धेरै जस्तो पानीको बारना भयो। सुविधा खोज्दै यहाँ आइयो। सबै उस्तै उस्ता छौँ होइन, बसिया छ, खाइया छ, सबै सँगै साथी उस्तै उस्ता बस्न खान पाइया छ होइन, खाने बस्ने सुविधा दिया छ, खुसी छौँ।
राम्रै होस्, संस्थालाई धन्यवाद भन्न चाहन्छु।
कर्णाली अञ्चल डोल्पा जिल्लाकी पञ्चकला थापालाई 1.5 वर्षको हुँदा कुष्ठरोग लागेको थियो। हाल उहाँ 43 वर्षकी हुनुभयो। कुष्ठरोगको समयमा नै पहिचान तथा उपचार नभएको कारण उहाँका दुवै हात खुट्टाका औँलाहरू झर्न पुगेर शारीरिक अपाङ्गता हुनुभयो। पछि उपचारको क्रममा काठमाडौँ आउँदा शान्ति सेवा गृहको सहयोग पाउनुभयो र विक्रम सम्वत 2055 सालदेखि शान्ति सेवा गृहले बुढानीलकण्ठमा बस्ने व्यवस्था गरिदियो र अहिले पनि त्यहाँ नै बस्दै आउनुभएको छ। शान्ति सेवा गृहले आफूहरूलाई गरेको सहयोगको बारेमा उहाँ हामीलाई यसरी बताउनुहुन्छ।
1.5 वर्षमा रोग लाग्यो। डोल्पा जिल्ला कर्णाली अञ्चल जस्तो दुर्गम क्षेत्रमा मेरो त हात खुट्टै सबै काम लाग्दैन, खुम्चिएको औँलाहरू सबै गएको, खुट्टै छैन। मेरो त दुवै खुट्टाको औँलाहरू छैन, गोलो खालको खुट्टाहरू छ औँला नभएर। गाउँघरमा बुवा आमाले उपचार त गर्ने, धामी झाँक्री मात्रै गर्ने, पैसा जति धामीलाई बेथा जति हामीलाई भने जस्तै भयो। त्यही कारणले नै सबै अङ्गभङ्ग भयो। 55 सालमा आएको के अरे खै 18 वर्ष भयो कि। अब सेवा सुविधा त अब कोठा दिनुभएको छ, अनि 8000 पैसा दिनुहुन्छ, 30 किलो चामल दिनुहुन्छ महिनामा। मेरो 4जना छौँ, 2जना छोरा छ, बाबुआमा 4जना छौँ। संस्थालाई अब धन्यवाद। हामी जस्तो रोगी कमजोरीलाई बाहिर गरेर खान धेरै गाह्रो हुन्थ्यो, हामीलाई कुनै उपाय थिएन, खान पाएका छौँ, बस्न पाएका छौँ, धन्यवाद। ए अफिसका हाकिमहरूलाई, जर्मनी म्याडमलाई, हाइकोलाई सबैलाई धन्यवाद।
जर्मनी नागरिक म्यारियन ग्रोसपिचले काठमाडौँको तिलगंगामा सञ्चालन गरेको शान्ति सेवा गृहले कुष्ठ प्रभावित अपाङ्गता भएका बालबालिका तथा अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि कक्षा 8 सम्मको शिक्षा उपलब्ध गराउन विद्यालय सञ्चालन गरेको छ। त्यसैगरी तिलगंगा, बुढानीलकण्ठ, सुन्दरीजल, गोदावरीमा यस्ता व्यक्तिहरूको लागि घर बनाएर बस्ने व्यवस्था गरिदिएको छ। यो संस्थाले कुष्ठ प्रभावित अपाङ्गता भएका तथा अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई र अन्य सामान्य व्यक्तिहरूको लागि निशुल्क रूपमा स्वास्थ्य क्लिनिक पनि सञ्चालन गरेको छ, जो काठमाडौँको गौशालामा रहेको छ। यहाँ रहेर काम गर्दाको अनुभव बताउनुहुन्छ शान्ति सेवा गृहका स्वास्थ्य सहायक शङ्कर भुइयाल।
क्लिनिक अन्तर्गत चाहिँ हामीले लेप्रोसी एफेक्टेड पिपुलहरूलाई प्रायोरिटी दिएर फ्री क्लिनिक चाहिँ सञ्चालन गर्छौँ। त्यहाँ चाहिँ हाम्रो मेडिकल टिम छ, त्यहाँ चाहिँ सबै हामीले फ्रीमा डिस्पेन्सरी गर्छौँ, सबै प्रकारका रोगहरू सम्बन्धी हेर्छौँ। विशेष गरी प्रायोरिटी चाहिँ हामीले डिफ्रेन्ट एबल पिपुल र लेप्रोसी एफेक्टेड पिपुलहरूलाई दिन्छौँ। म पनि त्यही संस्थामा हुर्केको व्यक्ति हुँ र सानैबाट त्यहीँ बसेँ, त्यहीँ पढेँ र त्यहीँ नै अहिले मेरो कार्यलाई अगाडि बढाउँदैछु। शान्ति सेवा गृह चाहिँ मेरो एउटा घर हो। त्यहाँ चाहिँ मैले धेरै परिवार लगायत मेरा परिवारका सबै सदस्यहरूलाई सहयोग गर्न पाउँदा, उहाँहरूको समस्याबारे बुझ्न पाउँदा म निकै नै खुसी छु। यस्तो मेरो मम्मी आफू पनि लेप्रोसी एफेक्टेड हो र उहाँ संस्थामा आबद्ध भएको कारणले गर्दा मैले त्यहीँबाट हुर्केर त्यहीँबाट पढेर एज अ हेल्थ असिस्टेन्टको रूपमा काम गरिरहेको छु।
शान्ति सेवा गृहले विभिन्न ठाउँहरूमा बस्ने व्यवस्था गरेका कुष्ठ प्रभावित तथा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँ नै आफूले गर्न सक्ने तालिम तथा काम पनि दिने गरेको छ। जस्तै सिलाइ बुनाई, रेडियो तथा टिभी मर्मत गर्ने, ब्रिकेट बनाउने, कागज तथा कपडामा बुट्टा भर्ने तथा चित्र बनाउने लगायतका सिप सिकाउने गर्दछ। त्यही संस्थामा रहेका व्यक्तिहरूलाई उनीहरूको कामको आधारमा मासिक 8,000 देखि 10,000 सम्म पैसा र 30 किलो चामल र बालबालिकाहरूलाई मासिक रूपमा 1,500 पनि उपलब्ध गराउने गर्दछ। शान्ति सेवा गृहले आफूहरूलाई नयाँ जीवन दिएकोमा यो संस्थालाई धन्यवाद दिनुहुन्छ रामेछाप जिल्लाका कुष्ठ प्रभावित व्यक्ति कलबहादुर मगर।
मलाई अब सुरुमा चाहिँ शरीरमा दाग निस्क्यो कुष्ठरोगको। सानो 12 वर्षको उमेरमै लागेको, पछि 16 वर्षमा त थाहा पाएको मैले चाहिँ। आफ्नै गाउँको एकजना दाइ हुनुहुन्छ, अनि उहाँले चाहिँ जनकपुर लालघाट हस्पिटलमा चाहिँ उहाँले लानुभयो। आफ्नै जग्गा बन्धकी राखेर चाहिँ 5000मा बन्धकी राखेर उहाँ चाहिँ लानुभयो लालघाट हस्पिटलमा। मेरो दुइटै हात औँलाहरू खुम्चेको छ, अब हिँड्न सक्दैन, अब खुट्टा पनि घाउ छ। अनि त्यसपछि घिना गर्ने, हेला गर्ने, भनौँ न अब मर्दा फर्दा त जानुपर्छ, जाँदाखेरि पनि तँ नआइज, तेरो रोग सबैलाई सर्छ, तँ नआइज भन्ने, अनि मन एकदम कस्तो रुनु मन लाग्ने कि खिन्न हुने। गाउँको दाइले गर्दाखेरि चाहिँ जे होस् मेरो जिन्दगी। मलाई उपचार गर्न लैजाने दाइको नाम हो दिलबहादुर दाइ नै हुनुहुन्छ। उहाँले नै मलाई बचाउनु भयो, यहाँसम्म डोराउनु भयो। शान्ति सेवा नभएको भए त मेरो जीवन अर्कै हुन्थ्यो, अब नमरिन्थ्यो नबाचिन्थ्यो। यो शान्ति सेवा भएको कारणले हामीलाई चाहिँ जे होस् अहिलेसम्म चाहिँ राम्रै छ, किनभने काम पनि पाएका छौँ। शान्ति सेवालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो जीवन यहाँदेखि झन् राम्रो हुँदै गयो, नत्र भने गाउँघरमा सायद सिद्धिन्थ्यो होला।
शान्ति सेवा गृहद्वारा काठमाडौँको बुढानीलकण्ठको लिपिकोटमा कुष्ठ प्रभावित तथा अन्य प्रकारका व्यक्तिहरूको लागि बस्ने व्यवस्था गरिएको छ। त्यहाँ 50 घर परिवार बसोबास गरिरहेका छन्। यहाँ उनीहरूको लागि दैनिक रूपमा स्वास्थ्य जाँचको लागि स्वास्थ्य क्लिनिक पनि सञ्चालन गरिएको छ। यहाँ काम गर्दाको अनुभव बताउनुहुन्छ बुढानीलकण्ठको स्वास्थ्य क्लिनिकका सामुदायिक स्वास्थ्य कार्यकर्ता दीपक तिवारी।
23 वर्ष लाग्यो। म शान्ति सेवा गृहमा चाहिँ यो मेडिकल लाइनमा ड्रेसिङ गर्ने काम चाहिँ कम्युनिटी हेल्थ वर्कर ट्रेनिङ लिएको भएकोले गर्दा साधारण उपचारसम्मको गर्छु। यहाँ कुष्ठ प्रभावित व्यक्तिहरूले चाहिँ उपचारपछि विभिन्न हस्पिटलमा उपचारपछि चाहिँ शान्ति सेवा गृहमा 50 परिवार कुष्ठ प्रभावित चाहिँ बसोबास गर्नुहुन्छ। उहाँहरूको लागि चाहिँ काम ढाका बुनाइहरू छ, डलहरू बनाउने छ, राडीको कुराहरू छ, गार्डनहरू छ, त्यसमा पनि काम गर्नुहुन्छ। जुन जुन क्षेत्रमा कुष्ठ प्रभावितहरू सक्नुहुन्छ उहाँहरूले त्यो क्षेत्रमा काम गर्नुहुन्छ। उहाँहरूलाई सपोर्ट मनी भनेर हामीले परिवारमा श्रीमान श्रीमतीलाई नै हामीले एक बोरा चामल हरेक महिनामा दिन्छौँ भने बच्चाहरूको लागि पढ्नका लागि 6 कक्षासम्म हाम्रो स्कुल छ भने बच्चाहरूलाई सपोर्ट मनी प्रति व्यक्ति 1500 रुपियाँ पनि दिएको छ। हामी साधारण स्वास्थ्यको कुराहरू हामीले उहाँहरूलाई दिन्छौँ। यदि बाहिर रिफर गर्ने अवस्था आयो भने टिचिङ हस्पिटल, वीर हस्पिटलमा, आनन्दवन अस्पताल, लेप्रोसी हस्पिटलहरूमा चाहिँ हामीले उहाँहरूलाई रिफर गर्छौँ। स्वास्थ्य सम्बन्धीमा हरेक हप्ता चाहिँ बिहिबार चाहिँ डाक्टर आउनुहुन्छ गौशाला शान्ति सेवा गृह केन्द्रबाट। हरेक हप्ता साधारण उपचारहरूमा औषधिहरू, ड्रेसिङको कुराहरूमा म गर्छु। यदि बिचमा त्यस्तो पर्यो भने हामी गौशालै रिफर गर्छौँ, त्यहाँबाट पनि भएन भने अनि सेन्टर हस्पिटलहरूमा हामी पठाउँछौँ र 50% हामीले त्यो अरू बाहिरको दबाईको बिलहरू पनि हामी त्यसरी पे गर्छौँ।
गोर्खा जिल्लाका 65 वर्षीय सन्तबहादुर मगरलाई रोजगारीको लागि 22 वर्षको उमेरमा भारत गएपछि उहाँलाई कुष्ठरोग लाग्यो। समयमा नै उपचार नहुँदा उहाँका पनि दुवै हात खुट्टाका औँलाहरू झरे भने देब्रे खुट्टा घुँडाभन्दा मुनिबाट नै काट्न पर्यो। अहिले उहाँले कृत्रिम खुट्टा र बैशाखीको सहयोगमा हिँडडुल गर्ने गर्नुहुन्छ। विक्रमसम्म 2066 सालमा काठमाडौँमा आएपछि शान्ति सेवा गृहले उहाँलाई पनि बुढा नीलकण्ठमा बस्ने व्यवस्था गरिदियो। अहिले उहाँका श्रीमती, एक छोरा र छोरीसहित 4 जनाको परिवार त्यहाँ नै बस्दै आएको छ। यो संस्थाले प्रदान गर्दै आएको सेवा सुविधाको बारेमा उहाँ यसरी बताउनुहुन्छ।
उति राम्रो काम गर्दैन यसले, समात्दैन उति होइन। दाहिने हातले खुट्टाहरू असर गरेको नि त, दुइटै डरा भयो नि त। हात पनि पोखराको हस्पिटलमा अपरेसन गरेको, मेरो देब्रे खुट्टा काटेको छ, नक्कली खुट्टा लगाएर मात्रै हिँड्न सक्छु होइन। र त्यही पनि एउटा लट्ठी लिन्छु अनि हिँड्छु, खुट्टाले उति भर पाउँदैन। यहाँ त 56 सालमा आएको यही साल यो उनीहरूको यो चामल दिन्छ एक बोरा बुढाबुढी छोराछोरीको महिनाको अहिले 1500 गरेर दिन्छ होइन। म बिर्केटमा काम गर्छु, बुढी पनि त्यहीँ गर्छु। समाजलाई म धन्यवाद दिन्छु। त्यो म त्यतिखेर आएर यहाँ बस्नु राखिदिनु भयो होइन, त्यसलाई म धेरै धन्यवाद दिन्छु।
शान्ति सेवा गृहले काठमाडौँको उपत्यकाका विभिन्न ठाउँहरूमा सञ्चालन गरेका गृहहरूमा कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्तिहरू मात्र नभएर शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि रोजगारमूलक सिप सिकाउने, रोजगार दिने गरेको छ। मुगु जिल्लाका गोरखबहादुर रोकाया शारीरिक अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। उहाँले यो संस्थाबाट पाएको विभिन्न सेवा सुविधाको बारेमा हामीलाई यसरी बताउनुहुन्छ।
8-9 वर्षको उमेरमा ठुलो बिरुवाबाट खसेँ। मेरो हात पनि नचल्ने भयो, खुट्टा पनि देब्रे खुट्टा देब्रे हात। 55 साल काठमाडौँ आएँ म। शान्ति सेवा गृह छ भन्ने कुरा सुने। यहाँ बसेको लगभग म 18 वर्ष जति भयो। यहाँ म ह्यान्डिक्याप सम्बन्धी नेपाली कागजको खाम, रेकर्ड फाइल, नोटबुक, डायरी बनाउँछु। केही व्यक्तिहरूलाई रोजगार दिएछ, बस्नलाई ठाउँ पनि दिएछ, मलाई पनि धन्यवाद।
शान्ति सेवा गृहले कुष्ठ प्रभावित भएका व्यक्तिहरू र विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि काठमाडौँ भन्दा बाहिर काभ्रे, सिन्धुपाल्चोक जिल्लामा पनि आफ्ना कार्यक्रमहरू सञ्चालन गरेको छ। आर्थिक अवस्था कमजोर भएका अनाथ अपाङ्गता भएका व्यक्तिहरूको लागि उनीहरूलाई आवश्यक सामग्री वितरण गर्ने, निशुल्क रूपमा स्वास्थ्य उपचार दिने गरेको छ। काठमाडौँ भन्दा बाहिरका अपाङ्गता भएका बालबालिकाहरूको लागि छात्रावासको व्यवस्था गर्ने र उनीहरूको खाजाको खर्चको लागि मासिक 800 रुपैयाँ उपलब्ध गराउने काम पनि गर्ने गरेको छ। संस्थाको आगामी योजनाको बारेमा बताउनुहुन्छ शान्ति सेवा गृह काठमाडौँका कार्यक्रम संयोजक विजेन्द्र कुँवर।
सबै किसिमका अपाङ्गहरूलाई समेटेर चाहिँ आज यस संस्थाले 1200 जनाको हाराहारीमा चाहिँ यो संस्थाले सहयोग गर्दै आइरहेको छ। कुष्ठरोग लागेका व्यक्तिहरू मात्र हामीसँग करिब 250 को हाराहारीमा छ। यस संस्थाबाट विभिन्न किसिमको कार्यक्रमहरू काठमाडौँभन्दा बाहिर काभ्रे, सिन्धुपाल्चोक र अरू पनि विभिन्न जुन जिल्लाहरूसम्म पनि हामी विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गरी आइरहेको छ। विशेष गरी हाम्रो अहिले भूकम्प पश्चात भएको हाम्रो जुन योजना बनेको छ बुढानीलकण्ठ लिपिकोट पूर्ण स्थापना करिब 50 परिवारको लागि हामी यो गर्दैछौँ। त्यहाँ चाहिँ उहाँहरू अहिले जहाँ आश्रित हुनुहुन्छ यो संस्थाकै प्रपर्टी रह्यो, संस्थाकै सम्पत्ति रहेको र अब उहाँहरूलाई हामी जहाँ चाहिँ पुनर्स्थापना गर्दैछौँ त्यहाँ उहाँहरूको आफ्नै सम्पत्ति, आफ्नै जग्गा, आफ्नै घर, आफ्नै काम, विभिन्न जुन हामीले सिपमूलक कार्यक्रमहरू उहाँहरूलाई दिएका छौँ त्यसको लागि हामीले विशेष फन्ड दिएर 50 परिवारको हाराहारी चाहिँ त्यहाँ अहिले हामी चाहिँ उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि भिजन बनाएर अगाडि बढिरहेका छौँ, सोच बनाएर। अपाङ्ग रहेका व्यक्तिहरूको लागि हाम्रो तिलीगङ्गा क्षेत्रको सेन्टर शान्ति सेवा गृह रिह्याब पुनर्स्थापना केन्द्रमा चाहिँ हामीले उहाँहरूलाई त्यहाँ राख्छौँ। त्यहाँ राखिसकेपछि उहाँहरूको चाहिँ उपचारको क्रममा आवश्यकता पर्ने सबै सरसुविधाहरू उहाँहरूलाई हामी दिन्छौँ। त्यसपछि उहाँहरूको इच्छा के छ, उहाँहरूलाई केमा ट्रेनिङ गर्न चाहनुहुन्छ, अपाङ्ग वा आमा बुवा नभएका अनाथ बच्चाहरूको लागि चाहिँ विभिन्न किसिमका भिजनहरू ट्रेनिङ उपलब्ध गराउँछौँ। सिपमूलक कार्यक्रमलाई चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि हामीहरूले पैसाहरूको र अरू सरसुविधा आवश्यकता उपभोग कुराहरू हामी उहाँहरूलाई उपलब्ध पनि गराइरहेका छौँ।
अझ बोल्छु।
नमस्ते, म राजेश हमाल। शारीरिक मात्र होइन, मानसिक तनाव पनि घरेलु हिंसा हो। अब यस्ता हिंसा कदापि स्वीकार्य हुने छैन, किनभने अब हामी पुरुष पनि महिला हिंसा विरुद्ध उठिसकेका छौँ। महिला विरुद्ध कुनै पनि किसिमको हिंसा अन्त गर्न सरकारले पीडकलाई सजाय, पीडितलाई न्यायको पहुँचसम्म पुर्याउन निशुल्क कानुनी सहायता, क्षतिपूर्ति, सुरक्षा लगायतको व्यवस्था गरेको छ। समाजले के भन्ला भनेर हामी सोच्दै बस्छौँ। हरेक घरको महिला अझ पुरुषले यसको विरुद्ध बोलौँ, प्रतिकार गरौँ। आफ्नो घर, स्कुल, अफिस महिलाको लागि सुरक्षित पारौँ। परिवारका सदस्य, शिक्षक, अफिसका साथी, हामी सबैले महिला विरुद्ध हिंसा अन्त्य गर्ने कोसिस गरौँ त। महिला विरुद्ध हिंसा अन्त्य गर्ने जिम्मेवारी अब मेरो, तपाईँको, हरेक नेपालीको, महिला र पुरुष सँगसँगै।
नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयद्वारा जनहितमा जारी सन्देश।
कार्यक्रमको दोस्रो चरणमा हामी मनोचिकित्सक एवं शिक्षण अस्पताल महाराजगञ्जका प्राध्यापक डाक्टर सरोज प्रसाद ओझासँग मनोसामाजिक अपाङ्गताको बारेमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। मानिसको मस्तिष्क वा दिमागमा कुनै किसिमको समस्या तथा तनावका कारण मानसिक समस्या हुने गर्दछ। मानसिक समस्या उत्पन्न भएपछि उक्त व्यक्तिले पारिवारिक तथा सामाजिक समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा हाम्रा साथी शर्मिला विश्वकर्माले मनोचिकित्सक एवं शिक्षण अस्पताल महाराजगञ्जका प्राध्यापक डाक्टर सरोज प्रसाद ओझासँग मनोसामाजिक अपाङ्गता भनेको के हो, यसका लक्षणहरू कस्ता हुन्छन्, औषधि उपचारको लागि के कस्तो व्यवस्था छ भनेर कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको कुराकानी।
म सरोज प्रसाद ओझा हो। म मनोचिकित्सक, काठमाडौँ टिचिङ हस्पिटल महाराजगञ्जमा प्राध्यापक प्रोफेसरको रूपमा काम गर्छु। स्वास्थ्य भनेको शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा स्वस्थ रहनु। मानसिक स्वास्थ्यको रूपमा स्वस्थ रहनु भनेकै मनोसामाजिक स्वस्थ रहनु भन्ने कुरा हो। तर हाम्रो देशमा मनोसामाजिक समस्याहरू धेरै किसिमको छ। मेरो हिसाबमा 25 देखि 30% मानिसलाई मनोसामाजिक समस्याहरू छ। नेपालमा करिब 60 लाख मान्छेलाई विभिन्न किसिमका मनोसामाजिक समस्याहरू हुन सक्छ, जस्तो चाहिँ मन डराउने, मन आत्तिने, निद्रा नलाग्ने, टाउको दुख्ने, विभिन्न किसिमका समस्याहरू हुन सक्छ। यो पनि मनोसामाजिक समस्याभित्रको समस्याहरू हो भने करिब करिब 1 लाख जति व्यक्तिहरूमा चाहिँ अलिक कडा टाइपको मनोसामाजिक रोगका बिरामीहरू भएको हुन सक्छ। विशेष गरेर नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट चलिरहेको अस्पतालहरूमा हेऱ्यो भने यो मनोसामाजिक समस्याबाट पीडित बिरामीहरूको सेवा चाहिँ अत्यन्त न्यून र अपर्याप्त छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले यस्तो खालको मनोसामाजिक भएका स्वास्थ्यका बिरामीहरूलाई हाम्रो स्वास्थ्य संस्थाहरू, जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, अञ्चल अस्पताल र क्षेत्रीय अस्पतालमा यो सेवाहरू पुर्याउनु पनि पर्दछ र ती बिरामीहरूलाई सेवाहरू लिनको लागि काठमाडौँमै धाउनुपर्ने बाध्यतालाई हटाउनुपर्छ। कडा खालको मनोसामाजिक समस्यामा कस्तो हुन्छ भन्दाखेरि ऊ आफू एउटा भ्रममा बाँच्छ, आफूलाई बिरामी होइन भन्छ, जे मन लाग्यो त्यो व्यवहारहरू गर्छन्। त्यो पनि मानसिक रोगभित्रको कडा रोगका समस्याहरू हुन सक्छ। तर यी सबै समस्याहरूले हामी सही समयमा पहिचान गर्यौँ र सही समयमा हामीले यसको चाहिँ उपचार, डायग्नोसिस, निदान गरेर उपचार गर्न सकेको खण्डमा यसबाट उत्पन्न हुने जो अपाङ्गता, जुन किसिमको अपाङ्गता हुन सक्छ, त्यो अपाङ्गताबाट बचाउन सक्यौँ भने हामीले यो देशको विकासको लागि पनि यसले टेवा दिन सक्छ। अब यो मनोसामाजिक अथवा मानसिक रोगबाट जुन किसिमको अपाङ्गता भएका, डिसेबिलिटी भएका व्यक्तिहरूलाई वास्तवमा राज्यले हेर्नुपर्ने हो र आफूले आर्जन गरेर काम गरेर खान नसक्ने अवस्था भएपछि राज्यको चाहिँ स्वतः रूपमा राज्यले उनीहरूमाथिको अभिभावक निर्वाह गर्नुपर्छ। तर मैले के देख्छु भन्दाखेरि नेपालमा सरकार यसमा अत्यन्त कमजोर रूपमा प्रस्तुत भएको देख्छु। बरु केही सङ्घ संस्थाहरू, एनजिओहरूले यस्ता खालका अपाङ्ग, मनोसामाजिक रूपमा अपाङ्ग भएका व्यक्तिहरूको स्वास्थ्यको सेवाको लागि उनीहरूलाई औषधि खुवाउनेदेखि लिएर उनीहरूको भरण पोषण गर्नको लागि गरिरहेको छ। तर राज्यको तर्फबाट हेऱ्यो भने अत्यन्त न्यून, अत्यन्त कम ग्राह्यता दिएको र चाहिँ अलिकति उपेक्षित भएको जस्तो लाग्छ। म आबद्ध संस्था भनेको काठमाडौँको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल हो। जो कोही बिमारीहरू, मनोसामाजिकका बिमारी, त्यो चाहे कडा खालको बिमारी होस् चाहे कम कडा खालको बिमारी होस्, हामीहरूले ती बिमारीहरूलाई उपचार गरिरहेका छौँ। हामीसँग 24 घन्टा सेवा उपलब्ध छ। कुनै पनि बिरामी अप्ठ्यारो गाह्रो भयो भने शिक्षण अस्पतालको इमर्जेन्सी विभागमा आउन सक्छ। र हामीसँग बेडको नम्बर क्यापासिटी कम छ, तर पनि हामीले आफ्नो सेवाहरू सुचारू गरिरहेका छौँ। ती बिरामीहरूलाई राज्यले आफ्नो दायित्वभित्र राखेर उनीहरूलाई चाँडैभन्दा चाँडै औषधि उपचार गराउने र उपचार गरिसकेपछि उनीहरूलाई कुनै किसिमको आयमूलक सिपमूलक कार्यक्रममा संलग्न गराउन सक्यो भने यस्तो खालको अपाङ्गता चाहिँ हामीले कम गर्न सक्छौँ।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगइन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रममा काठमाडौँको तिलगङ्गामा रहेको शान्ति सेवा गृहले कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्तिहरूको लागि गर्दै आएको क्रियाकलापको बारेमा तयार पारेको एक सामग्री र मनोसामाजिक अपाङ्गताको बारेमा मनोचिकित्सक डाक्टर सरोज प्रसाद ओझासँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रद्वारा निर्मित अपाङ्गता मैत्री सूचना तथा स्रोत केन्द्रको भवन उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं वरिष्ठ समाजसेवी तथा वरिष्ठ कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महजोडीद्वारा गरियो। यसै क्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव डोरेन्द्र निरौलाले मन्त्रालयको तर्फबाट अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी सञ्चारकर्मी एवं नेपाल पत्रकार महासंघकी उपाध्यक्ष अनिता बिन्दुले अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा सधैँ कलम चलाउने र अपाङ्गता मैत्री आचार संहिता अनुरूप अपाङ्गता क्षेत्रमा काम गर्ने बताउनुभयो। सो कार्यक्रममा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रद्वारा निर्मित अपाङ्गता मैत्री सूचना तथा स्रोत केन्द्र निर्माणका क्रममा सहयोग पुर्याउनुहुने विभिन्न संघ संस्था, समाजसेवीहरू तथा केही सञ्चारकर्मीहरूलाई दोसल्ला ओढाएर सम्मान पत्रका साथ मायाको चिन्ह प्रदान गरिएको थियो। बर्दिया अपाङ्ग पुनर्स्थापना केन्द्रको 13औं साधारण सभा तथा 5औं अधिवेशन बर्दियाको गुलरियामा सम्पन्न भएको छ। सो अधिवेशनले कृष्णबहादुर छेत्रीको अध्यक्षतामा 9 सदस्यीय कार्यसमिति चयन गरेको छ, जसमा उपाध्यक्षमा वेदनाथ पनेरू, सचिवमा इन्द्रबहादुर थारू, सहसचिवमा हरिप्रसाद पौडेल, कोषाध्यक्षमा गीता अधिकारी चयन हुनुभएको छ भने सदस्यहरूमा दामोदर डोटेल, सविता थारू, सन्तोष देवकोटा र शारदा पौडेल चयन हुनुभएको छ। सो कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी, नेपाल अपाङ्ग मानव अधिकार केन्द्रका महासचिव जगदीश प्रसाद अधिकारी, जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रशासकीय अधिकृत अर्जुन सुवेदी र पूर्व प्रशासकीय अधिकृत कृष्णराज पन्तलाई दोसल्ला ओढाई प्रमाणपत्रद्वारा सम्मान गरिएको बर्दियाबाट दलबहादुर सुनारले पठाउनु भएको समाचारमा जनाइएको छ।
होइन, के भयो तिमीलाई? टाउको दुख्या जस्तो छ नि।
छैन सर।
अनि के भयो त? किन झगडाएर बसेको हँ?
हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार, यो अन्धो सरकार भनेर उफ्री उफ्री भाषण गरिरहेको। मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त?
ल, यस्तो कुराले पनि झगडाएर बस्ने हो त? तिमी अपाङ्ग होइनौ क्यारे? हिँड क्लासमा।
सर, तपाईँ जस्तो मानिसले पनि यस्तो भन्ने, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर?
सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत बनाऊ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। सम्झनाको लागि फोन नम्बर पुनः एकपटक 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।